साथीहरू नमस्ते, स्वागत छ मास्टरमाइन्ड एकाडेमीमा। त आज म तपाईहरुको लागि लिएर आएछु प्रतिशतसँगको खेल। प्रतिशतसँगको खेल के हो त? प्रतिशतसँगको खेल वास्तवमा भन्नुहुन्छ भने म्याथमेटिक्सको मेरुदण्ड भनेकै पर्सेन्टेज च्याप्टर हो, प्रतिशत हो है। लोकसेवा आयोगको लागि चाहे त्यो ब्याङ्किङको होस्, चाहे त्यो नासु खरिदार शाखा अधिकृतको होस्, यदि तपाईले म्याथमेटिक्सको राम्रो कमान्ड बनाउन चाहनुहुन्छ भने तपाईले प्रतिशतमा कमान्ड बनाउनु एकदम जरुरी हुन्छ र प्रतिशतका कुराहरूलाई तपाईले खेल खेलमै त्यसको आन्सर थाहा पाउने आइडिया ट्रिक सिक्न जरुरी छ। त यहाँ मैले त्यस्तै त्यस्तै कुराहरू ल्याएर आएछु। आज विषयवस्तु हाम्रो त्यस्तै छ, प्रतिशतलाई कसरी चाहिँ खेलेर त्यसको आन्सर चाहिँ चुट्की बजाएरै दिने। ल साथीहरू, त तपाईलाई स्वागत गर्दै म आजको विषयवस्तुमा तपाईलाई लिएँ। त जस्तो कि प्रश्न नम्बर 1 मा ध्यान दिनु होला। प्रश्न नम्बर 1 मा के भनेछ, 54,000 को 1/2 को 33 1/3% कति हुन्छ भनेछ। रकम 54,000 छ, त्यसको 1/2 को भनेछ। अब यिनीहरूको व्यवहारिक बुझाइ, प्र्याक्टिकल बुझाइ तपाईमा हुन जरुरी छ। 1/2 भनेको आधा हो, हाफ हो, र 33 1/3% भनेको 100 भागलाई 33 मा यदि कन्भर्ट गर्यो भने त्यो 3 भागको 1 भाग जनाउँछ है। टोटल 3 भागको 1 भाग जनाउँछ 33%, 2 भाग जनाउँछ 66%। अब 33 भन्ने बित्तिकै फेरि 1/3 आफै चाहिँ त्यससँग सम्झिनु होला। 33 1/3% भनेको 3 भागको 1 भाग हो, 66 2/3% भनेको 3 भागको 2 भाग हो, र 100% भनेको पुरै 3 को 3 नै हो। त यसरी तपाईले यो प्रतिशतको प्र्याक्टिकल भ्यालुको नलेज तपाईमा हुन जरुरी छ। त 1/2 भनेको आधा, 33 1/3% भनेको 3 भागको 1 भाग। सर 3 भागको 1 भाग भन्ने कुरा एकचोटि फेरि क्लियर गर्नुहोस्। ए बाबा, जस्तै 300 को 100, 3000 को 1000, 15,000 को 5000 है, यही हो 3 भागको 1 भाग भनेको। 33% भनेको यही त हो त, हैन र? भने सुन्नुहोस्, अब 54,000 को 1/2 को 54,000 को आधा कति हुन्छ? सर 54,000 को आधा हुन्छ 27 दुनी 54, 27,000। अब 27,000 को 33 1/3% कति हुन्छ? सर 27,000लाई 3 भाग लगाऊ भने 9 तिया 27, सर 9,000। बस खोज्नुहोस् 9,000 कहाँ छ। 6,000, 9,000, 18,000, 27,000, 9,000 तपाईको यो बी अप्सन राइट हो। त यसरी तपाईले बिना पेन, यसलाई हामीले बिना पेन भन्दा नि केही फरक पर्दैन, हामीलाई क्यालकुलेसन गर्न नपरोस्, रफमा लेख्न नपरोस्, त्यही हो। बिना पेन भन्नाले दिमागमै खेलाएर एन्सर थाहा पाउने तरिका। यसमा तपाईको राम्रो कमान्ड भयो भने अनि म्याथ तपाईको कब्जामा हुन्छ, तपाईको मुठीमा हुन्छ, र प्रिटेस्टदेखि लिएर रिटर्नसम्ममा तपाईको चाहिँ तपाईमा जुन म्याथ प्रतिको जुन कन्फिडेन्स लेभल हो त्यो उच्च भएर आउँछ है। त यो हो। अब दोस्रो नम्बरमा हेर्नुहोस्, 2500 सेन्टिमिटर, 2500 सेन्टिमिटर ख्याल गर्नु होला, 2500 सेन्टिमिटरको 20% को 1/5 भाग कति हुन्छ? अब यो 20% भनेको के? 20% भनेको जस्तै म फेरि यहाँबाट म क्लियर गरिदिएँ, 33 1/3% भनेको के बुझ्नु होला भने 3 भागको 1 भाग है। यसलाई म अलिक क्लियरली लेखिदिउँ। यो यति प्रतिशत भनेको हुन्छ 1/3, 1/3 भन्नाले 3 भागको 1 भाग, र 20% पनि खुब सोध्छ तपाईलाई। 20% भनेको 5 भागको 1 भाग, जसलाई हामीले 1/5 भाग भन्न सक्छौँ, यो 1/3 भाग भन्न सक्छौँ। त यसमा एकदम राम्रो कमान्ड हुनुपर्छ। 25% भनेको के हो भने 1/4 भाग भन्नाले 1 भागको 4 भाग लगाउनुहोस् र 1 भाग लिनुहोस्। अब हेर्नुहोस्, 2500 सेन्टिमिटरको 20%, 20% भन्ने बित्तिकै 5 भागको 1 भाग हो। अब 2500लाई 5 भाग लगाउनुहोस्, सर एक भागमा 500 पर्यो। त्यसपछि त्यसको 1/5 भाग कति हुन्छ? ए बाबा, 500लाई फेरि 1/5 भाग सोधेछ, फेरि 5 भाग लगाउनु, 5 भाग त लागेकै छ सर। अब एक भाग हुन्छ 100 है। फेरि एकचोटि 2500 सेन्टिमिटरको 20%, अब यो 2500लाई 5 भाग लगाउनु भयो, 500 आयो र त्यसको 1/5 भाग 500लाई फेरि 5 भाग लगाउँदा एक भाग लिनुभयो भने 100, त 100 सेन्टिमिटर भयो। अब यहाँ हेर्नु 100 मिटर, ओहो यो भएन, 50 मिटर यो पनि कहाँ हुनु, 1 मिटर 10 मिटर, लौ मार्यो। अब यहाँ हाम्रो 100 सेन्टिमिटर हामीले खोजिरहेको थियौँ, यहाँ त कहीँ पनि सेन्टिमिटर छैन। अरे सर त्यही 1 मिटर नै हो 100 सेन्टिमिटर, त्यसैलाई राइट लगाउनुहोस् हो, एकदम ठिक हो। ल त्यसो भए यो 1 मिटर भनेकै हाम्रो राइट आन्सर हो, किनभने 100 सेन्टिमिटर खोज्दा भेटाएनौँ भने 1 मिटर र 100 सेन्टिमिटर दुइटै सकेत जुम्ल्या दाजुभाइ हुन् अथवा दिदीबहिनी हुन्, त्यसैले गर्दा ठोकिदिए हुन्छ 1 मिटरलाई। ओके, ल क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के भनेछ? 1640 को 25%, 1640, 1600 भनेपछि 25% भनेपछि 4 हिस्सा लगाउने, त 1600 भनेको 400 र 40 पनि झुन्ड्याएछ त हामी 10 पनि लिन्छौँ त्यसबाट। त्यसो भए 1640 को 25% भनेको 410 हो सर। अब 410 को 1/2 भाग सोधिरहेछ भनेपछि 410 को 1/2 भाग 205 हो सर। त 205 कहाँ छ? यो 410 होइन, 210 अलि पुगेन, जोस बढी भयो थोरै, 440 यो झन् कहाँ हुनु, 205 तपाईको यो अप्सन राइट रहेछ। त बुझिराख्नु भएछ, प्रतिशतसँग खेल्ने कुरा आनन्द आयो होला है। त एकदम यसरी आनन्द उठाउँदै गर्नुस्। र अब चौथो नम्बरको क्वेसन जुन आयो कि 5000 को 20% को एक चौथाई, एक चौथाई भन्नाले बिल्कुल नहडबडाउनु होला, 1/4 भन्न खोजेको हो, एक चौथाई भनेको 1/4 सम्झिनु होला। त एक चौथाई कति हुन्छ भनेछ, 5000 को 20% को एक चौथाई कति हुन्छ भनेछ र यसको सही जवाब तपाईबाट आउनु पर्यो। कमेन्ट बक्समा लेखेर मलाई पठाइदिनु होला। पहिलो अप्सन छ 350, दोस्रो अप्सन छ 250, तेस्रो अप्सन छ 150, चौथो अप्सन छ 200। ए सर, तपाईँ बोल्दा बोल्दै तपाईँले प्रश्न पढ्नुभयो कि आन्सर त हाम्रो दिमागमा आइसक्यो, अब के चाहिँ लेखेर पठाउँ हैन? हो ल, साँच्चै हो, किनभने तपाईँले यदि प्रतिशतसँग खेल्न तपाईँलाई आउँछ भनेपछि प्रश्न पढ्दा पढ्दै आन्सर त दिमागले क्यालकुलेसन गरिहाल्छ, यसको आन्सर तपाईँ थाहा पाइसक्नुभयो। तैपनि प्लिज हाम्रो हौसलाको लागि तपाईँले चाहिँ कमेन्ट बक्समा आन्सर लेखेर पठाउनु भयो भने हामीलाई पनि यो थाहा हुन्छ कि हाम्रा विद्यार्थी भाइ बहिनीहरू मजाले पढिराख्नु भएछ, बुझिराख्नु भएछ। ओके, त साथीहरू यो प्रतिशतको छोटो छोटो मिठो क्लास कस्तो लाग्यो कमेन्टमा लेखेर पठाउनु होला। अनि त्यसपछि मास्टरमाइन्ड एकाडेमी जुन ब्याङ्किङको लागि, ब्याङ्किङ म्याथको लागि होस् वा थ्योरीको लागि होस्, दुईटैको लागि जुन तत्पर भएर लागेछ, यसमा यदि तपाईँ एडमिसन लिएर हाम्रो चाहिँ नयाँ ग्रुप, अब थोरै म जानकारी गरिदिउँ, नयाँ ग्रुप हाम्रो यही एनआरबीको जाँच छ 26-27 गते, यो एनआरबीको जाँचको लगत्तै हामीले नयाँ ग्रुप सुरु गर्न गइरहेछौँ र स्टार्टबाट प्री टेस्टको पहिलो एक्सर्साइज रोजेर स्टार्टबाट लिन्छौँ र मजाले फुल कोर्स जाँचसम्म पढ्नुहोला आरबिबीको आउने जाँचसम्म, र तपाईँ त्यसमा जोइन भएर फुल कोर्स म्याथ र थ्योरीसँग सम्बन्धित सबै च्याप्टरहरू पढ्न चाहनुहुन्छ भने 9858320431 मा सम्पर्क गरेर जोइन भइहाल्नुहोस्। एडमिसन हामीले सुरु गरिसक्यौँ। ओके, ल त साथीहरू, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला, किनभने यस्तै यस्तै कन्सेप्टमा फेरि लिएर आउँदैछु है। अब यो आज प्रतिशतको खेल ल्याएँ, अब हेर्नुहोस् अब भोलि नै आउन सक्छ अर्को कुन खेल आउँछ, त्यो तपाईँको अगाडि मैले ल्याएर आउने नै छु। हवस् त, जुन समय दिइदिनु भयो, माया गरिदिनु भयो यो च्यानललाई, यसको लागि धन्यवाद दिँदै म अहिलेको लागि यहीँ यो क्लास अन्त गरेँ। हवस् त, नमस्ते।